सजिलै हुन सक्दैनन् उज्याला परिवर्तन, हुँदैनन् सहजै प्राप्ति हिरा मोती तथा सुन, बन्दैनन् सहजै राम्रा मधुर गीतका धुन, आगो खाएर चम्किन्छन् चम्किला गहना सुन। चम्किला गहनाहरूले आगो खाएरै मात्रै चम्किन्छ।
यस कार्यक्रममा भाग लिन पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, नवनियुक्त शाखा अधिकृतज्यूहरूलाई स्टाफ कलेज स्वागत गर्न चाहन्छ।
आज देशको स्थिति धेरै परिवर्तित छ। परिवर्तित स्थितिमा परिवर्तित भूमिका दिन सक्नुपर्दछ।
अबको युग भनेको विकास, समृद्धि, सुशासन, भ्रष्टाचार मुक्त शासन।
नागरिकले नेपाल सरकार देख्ने त तपाईँ हाम्रो बिहेभियरमा हो नि। यति मात्रै भन्छु कि try to be the performer.
म जनताको मालिक होइन, म सेवक हुँ भन्ने मात्रै बुझिदिनु हो भने उहाँहरूका सबै मोडलको उद्देश्य पुरा हुन्छ।
जनताको आकाङ्क्षा बढेको छ। जनताको सेवा गर्नुहोस्, आफ्नो व्यक्तित्वको विकास गर्नुहोस्। त्यो भइसकेपछि यहाँहरूका आफ्ना व्यक्तिगत आवश्यकताहरू, पारिवारिक आवश्यकताहरू स्वतः परिपूर्ति हुँदै जान्छन्।
त्यसकारण स्टाफ कलेज भनेको the state of the art संस्था हो र यहाँबाट आउने ज्ञान सिपहरू हाम्रो लागि सञ्जीवनीको जस्तै हुन्छन्। सारा संसार यहाँले जित्नुहुनेछ, दिग्विजय हासिल गर्नुहुनेछ, आफू पनि सफल हुनुहुनेछ, देशलाई पनि सफल बनाउनुहुनेछ।
वास्तविक कार्यक्षेत्रमा तपाईहरुलाई कस्तो खालको दक्षता, सिप, स्किल चाहिन्छ र तपाईहरुको आचरण र प्रवृत्ति कसरी चाहिँ तपाईँ ढाल्नुपर्ने हुन्छ, यी कुराहरूको सुरुवात अब हुन्छ।
एउटा लर्निङ प्लेटफर्म हामी उपलब्ध गराउँछौँ। एक्सपोजर पनि हुनेछ with different types of packages. त्यो अपर्च्युनिटीलाई म्याक्सिमाइज गरेर चाहिँ फाइदा लिने काम अगेन तपाईँकै हातमा हो।
Happy birthday to you all भन्यो भने हुन्छ कि आज?
मैले पैसा न दिनेवाला न लिनेवाला न उनका कुरा सुन्नेवाला भोलि गएर he knows that, उसलाई थाहा छ।
हाम्रा थुप्रै दिनहरू यसमा बितेका छन्। मलाई लाग्छ हाम्रो ट्रेनिङ पिरियडको एकदमै महत्त्वपूर्ण कार्यको रूपमा यो कार्य रहनेछ। यसलाई हामीले भविष्यसम्म स्मरण गर्नेछौँ।
बागमती नदीको स्वच्छता र पवित्रता कायम राख्न मन, वचन र कर्मले निरन्तर लाग्नेछु।
ए 1510।
र नेपालको पुनः एकीकरणमा मुख्य तत्त्व के हो भने योग्यम योग्याय दातव्यम भएको हुनाले नेपालको पुनः एकीकरण भएको हो।
यहाँको योगदानको उच्च कदर गर्दै सुस्वास्थ्य र दीर्घायुको मङ्गलमय कामनासहित हार्दिक अभिनन्दन गर्दछौँ।
हाम्रो ब्रह्माण्डमा, ब्रह्माण्डको हामीले सास फेरिरहेको ठाउँमा, हाम्रो पर्यावरणमा हामी धेरै नकारात्मक कुराहरू गर्दै गयौँ भने त्यही नकारात्मक कुराहरू थुप्रै थुप्रै थुप्रिँदै गइरहेको हुन्छ। त्यसकारण नकारात्मक विचार प्रवाह गर्नुभन्दा पहिले सोचेर मात्रै गर्नु।
कुनै पनि गेममा बसेर केही गर्नु।
तपाईँहरूसँग एउटा कमिटमेन्ट चाहन्छु जाँदा जाँदै, के नेपालमा समाज रूपान्तरण सम्भव छ? त्यो सम्भव छ भने कसबाट, कहिलेबाट? तपाईँहरूको सुन्दर भविष्यको कामना गर्छु। धन्यवाद।
The global population continues to grow. We need more energy, we need more food.
त्यसै गरेर म चाहिँ यो प्रोसेसलाई
A way that we are investing for our own future.
आर्थिक र सामाजिक रूपान्तरण एउटा महत्त्वपूर्ण थिम हो अहिलेको हाम्रो संविधानले लिएको अरू कुराहरू, र त्योसँग महिला अधिकार पनि गाँसिएको छ, सामाजिक न्याय र समावेशीकरण पनि गाँसिएको छ।
फाइनेन्सियल भ्यालु चाहिँ हामीले कसरी सोल्युसन के होला भन्ने
नारी र महिलामा केही
यो एङ्गलबाट
उदासीनता बढी देखाएको हो कि
राइट बेस्ड एप्रोचको लागि दुईटा चाहिन्छ।
लाग्यो यसरी रमाइलो साथी हो गरौँ न रमाइलो।
सम्झना रहला। आजको।
उमेरको तेजमै नथाकुन् चाँडै, काँधमा आएको दायित्वको भारी छ।
बेहोसीमा स्वयंलाई उच्च सम्झी व्यर्थै एउटा आदर्श नरोज।
उसलाई त आमाले भने जस्तै शीतलता दिने चन्द्रमा बन्नु थियो।
झरी बस्यो ओत लाग्या छाता बिर्सियौ, हुर्क्यौ बढ्यौ जिन्दगीकै दाता बिर्सियौ।
टुलु टुलु हेरिरहेको छ देश, केही त गर्नै पर्छ मित्र।
गाउँ घर थर्काइदेऊ अब यही नाराले।
अनि यो विकास निर्माण हुन्छ नि, यहाँ बाटोघाटो बनाउने, स्कुल बनाउने, कलभर्टहरू बनाउने, यस्तो काम गर्दाखेरि तपाईँहरूलाई बोलाउनुहुन्छ कि बोलाउनुहुन्न?
बोलाउनुहुन्छ, त्यो समूह छ, समूहको नाममै आउँछ।
पहिला त माछा पोखरीहरू पनि प्रशस्त थियो यतातिर, आजभोलि माछा पालन छ कि छैन?
त्यस्तो व्यवस्था।
सत्यको मार्गमा चल्ने शक्ति मिलोस्, ज्ञान विज्ञानको दिव्य ज्योति खुलोस्, भाव सेवा अनि सोच होस् सुन्दर, जिन्दगी पूर्ण होस् देशका खातिर, जिन्दगी पूर्ण होस् देशका खातिर।